कति छ अरे म्याडमले?
शक्ति त पुरै छ यहाँसँग।
पुरै छ ढुङ्गा भट्टाभट्टी।
देख्नुभयो?
देख्दाखेरि मात्र यस्तो दुब्लो हुनुहुन्छ, काम चाहिँ धेरै गर्नुहुन्छ।
देख्नुभयो होइन?
यो भाले र पोथीको कहिले भेट भयो, कहाँ भेट भयो त?
अब सत्तरी यार, यो पनि सोध्नु होला फेरि भेट भएपछि के गर्नुभयो भनेर, यो सबै भन्नु
तपाईँको श्रीमती चौथो नम्बर हुनुहुन्छ हो म्याडम? पक्का
हो हो।
यति कुरा थाहा छ तपाईँलाई? फेरि
है। फेरि मैले उनलाई ल्याउँदा नि भनेको हो कि यार, होइन?
ठुङ्नु अलि धेरै ठुङ्नु हो क्या?
यिनलाई सोध्नुहोस्।
ए मलाई किन सोध्नु त नि?
तिमी होइन अहिलेको वर्तमान पोथी होइन?
पोथीको कसरी छोरो हुन्छ कि?
त्यति भालेले र पोथीले त्यो गडबड गरेपछि त्यो जन्मिन्न यार, बच्चा अन्डा पर्दैन यार।
माउबाट पो हुन्छ, पोथीबाट कसरी हुन्छ?
है त्यो पोथीबाट माउ बनाएको कि मैले उसलाई। नभए यता सोध्नुहोस्।
हजुर, अब के सोधौला भन्नुहोस् त?
के सोध्ने?
होइन म भालेको पोथी हो भनेर
देखिरहनु भएको छ त नि भाले त। अरे तपाईँ
कहाँ देखेको छ? हुन्छ नि, जस्तो भालेले ए ओहो हो गरेर भ्याप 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 त्यो मन पऱ्यो कि कहिले काहीँ ठुङ्छ त्यो मन पऱ्यो कि?
मारिदिन्छु अहिले। ठोङ्या कहाँ ठोङ्छ भाले?
भाले
कहाँ ठोक्छ भालेले, कहाँ ठोक्छ?
कहाँ ठुङ्छ? कहाँ ठुङ्छ? छोरा भने होइन र?
छोरी
छोरी भन्नुहुन्छ आफै जाने।
ए छोरा।
भन्नुभयो अरे तपाईँले। प्लान के छ अब तपाईँहरूको दुवैजना?
प्लान त अब एकछिनपछि बेलुका भएपछि खाने सुत्ने बुढा। उहाँ 82 वर्षको मान्छेले औँला दिएर बच्चा जन्माइरहन् त म को हो? म
तपाईँसँग पनि छ अमला?
जति माया लाए पनि जस्तो कसम खाए पनि।
दर्शकवृन्द नमस्कार। यति बेला विभिन्न मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला अत्यन्तै रमाइलो कुराकानी गर्न गइरहेका छौँ। यसभन्दा अगाडि विभिन्न मिडियामा, सामाजिक सञ्जालमा, धेरै क्षेत्रहरूमा अत्यन्तै चर्चित चर्चामा आउनुभएका जोडीसँग आज हामी कुराकानी गर्दैछौँ। विशेष जोडीसँग रमाइलो कुराकानी अन्तिम समय हेर्नुहोला। तपाईँले पक्कै पनि बाङ्गा तिङ्गा मिठा प्रतिक्रिया त लेख्नुहुन्छ पक्कै, उहाँहरूले पनि जानकारी त हामीलाई गराइसक्नु भएको छ। हजुर नमस्कार छ तपाईँहरू।
नमस्कार नमस्कार
हजुरलाई पनि नमस्कार, स्वागत छ कार्यक्रममा
नमस्कार नमस्कार।
नमस्कार।
दुवैजनालाई।
हस्,
अब तपाईँलाई नचिन्ने त को नै होला र, थुप्रैले चिन्नुहुन्छ।
मुखले ठिकै पार्नुहुन्छ, आफै चिन्नु भएको थिएन अघि। है डिबी सर,
होइन, तपाईँका दर्शकले चाहिँ चिनिराख्नु भएको छ थुप्रैले, जुन स्क्रिनमा चाहिँ
त्यो मेरो दर्शक, मेरो दर्शक को छ यहाँ? मेरो दर्शक भने मेरो बुढी हो, बिहानदेखि साँझसम्म मलाई हेर्ने। उसको दर्शक भने म हो, मैले बिहानदेखि साँझ राति पनि हेर्ने, 24 घन्टे दर्शक होइन?
राति पनि
अब उहाँलाई सोध्नु।
तपाईँको परिचयबाटै सुरु गरौँ त फेरि है।
मेरो नाम चाहिँ केशर बहादुर घरती,
परिचय।
हजुर,
सबैले मलाई टुप्पी भन्नुहुन्छ र मेरो घर चाहिँ खास सल्यान कपुरकोटमा हो। मेरो बाबा आमा, मेरो खानदान सबै उतै हुनुहुन्छ र मेरो बसाइसराई पनि मैले ल्याएको छैन होला, उतै छ।
देउखुरीमा हुनुहुन्छ अहिले तपाईँ?
अहिले चाहिँ हाल हामी देउखुरी गढ 5 ककरवा भन्ने ठाउँमा।
गट। अनि म्याडमको चाहिँ?
मेरो नाम ममता घरती हो।
हजुर,
अब ठेगाना चाहिँ भनिहाल्नु भयो यहाँले, अब के भन्नु, अब देउखुरीमा बसिरहेको छौँ त नि।
के मर्या स्याल जस्तो अलि बोल्न कस्तो, तर मसँगै जन्मिया हो,
हो त नि, हो सरी सही भन्नुभएको छ।
तर म एउटै बाटो आएको हो।
ए मेरो जन्मस्थान चाहिँ रोल्पा हो।
हजुर,
अनि रोल्पाबाट सल्यान कपुरकोटमा बिहा भयो, त्यहाँबाट फेरि देउखुरीमा आएको।
पहिलो आएको क्या,
देउखुरीमा
यहाँ त आइयो।
हजुर अहिले यहीँ बसिरहेको छौँ।
आउनु भएको छ।
अब यहाँबाट कहाँ जान्छ, जिन्दगी कहाँ पुऱ्याउँछ थाहा छैन।
अब खै गइ
रोल्पा कुन ठाउँ हो तपाईँको?
नुवागाउँ।
नुवागाउँमा है।
हजुर
तपाईँ चाहिँ सल्यानी भनौँ, उहाँ चाहिँ रोल्पाली, रोल्पाली चेली, सल्यानी ठिटो भाले।
सल्यानी, सल्यानी भाले हो।
तपाईँको टुप्पी नै छैन, तपाईँ कसरी फेरि टुप्पी डन हुनुभयो? अलिक गर्दा गर्दा भाले भइराख्नु भएको छ।
फेरि जो बम पटका देखाएर डराउँछ त्यसको नाम बमबहादुर, जो गरिब छ त्यसको नाम धनबहादुर, होइन? जो चाहिँ लोभी छ त्यसको नाम मनबहादुर भने जस्तै, जसको सिङ छैन त्यसको नाम तिखे भने जस्तै के। मेरो नाम चाहिँ अब टुप्पी चाहिँ थियो फेरि पहिले, होइन? अब टुप्पी काटेर फालियो सर, होइन? यसको रहस्य गइरहेको थियो, यता नजाउँ। तर टुप्पी नभएको टुप्पी, टुप्पी नभएको टुप्पी, पहिला टुप्पी भन्नुहुन्थ्यो सबैले, टुप्पी काटिसकेपछि टुप्पी नभएको टोपी।
ए टुप्पी थियो, लटा थियो भनौँ तपाईँको त्यसो भए पहिले चाहिँ। हजुर,
टिकटकमा पनि त्यही छ, युट्युबमा पनि त्यही छ मेरो, होइन? मेरो म नि यहीँ छु अहिले, होइन?
ए सल्यानी भाले रोल्पाली।
पोथी होइन?
यो भाले र पोथीको कहिले भेट भयो, कहाँ भेट भयो त?
अब सत्तरी यार, यो पनि सोध्नु होला फेरि भेट भएपछि के गर्नुभयो भनेर, यो सबै भन्नु
यो प्रसङ्ग तपाईँ आफै निकालिराख्नु भएको छ है। यो सोधे हुन्थ्यो भन्ने लाग्यो कि तपाईँलाई?
निकाल्यो होइन, कहाँ होला? अब यस्तो छ कि सर, हाम्रो पहिला फोन मार्फत भेट भयो, अब यो सबै भित्र किन जाने हो। त्यसपछि अब भेट भयो, बिएसए गऱ्यौँ, एकअर्कालाई चाहिँ मन परायौँ होइन, ल्याउँ ल्याउँ यताउता गरिसके छोरा जन्मियो, त्यही हो।
ल्याउनु भयो। तपाईँले बिहे गर्नुभएको म्याडम कति नम्बरमा हुनुहुन्छ अरे?
चौथो नम्बरमा।
चौथो नम्बरमा। तपाईँ चौथो, तपाईँको श्रीमती चौथो नम्बरमा हुनुहुन्छ हो म्याडम? पक्का
हो हो।
यति कुरा थाहा छ तपाईँलाई? फेरि
है त्यसरी मैले उनलाई ल्याउँदा नि भनेको हो कि यार, झुट बोलेर ल्याएन, नभए सोध्नु।
तपाईँ भाले कि भाले साँच्ची कि भाले हो क्या?
अत्तेरी यार, तपाईँलाई के गरेर मैले म भालेको प्रमाण देखाउने हो सर?
अनि तपाईँले अघि म सल्लेनी भाले भन्नुभएको थियो नि।
ओके त भाले होइन, अब भालेको जस्तो यो लामो सिरुवा भए त देख्नुहुन्थ्यो भाले जस्तो होइन। अब अरू के होइन, के गरेर प्रमाण
चार चारवटा श्रीमती ल्याउने घरमा तपाईँ भाले यसो पनि देख्दिनँ मैले।
त्यो पक्कै पनि श्रीमती भागेर गएको भनेर तपाईँले भाले हुनुहुन्न क्या भन्नुभयो होइन? होइन,
ठुङ्नु अलि धेरै ठुङ्नु भयो क्या?
यिनलाई सोध्नुहोस्।
ए मैले किन सोध्नु त नि?
तिमी होइन अहिलेको वर्तमान पोथी होइन, जे भयो नि म चाहिँ भाले हो, यिनी चाहिँ पोथी हो है। अहिले नभए अझ अहिले प्रमाणको लागि अहिले एकछिन बस्नुहोस्, छोरो आउँछ स्कुलबाट।
पोथीको कसरी छोरो हुन्छ कि?
त्यति भालेले र पोथीले त्यो गडबड गरेपछि त्यो जन्मिन्न यार, बच्चा अन्डा पर्दैन यार।
माउबाट पो हुन्छ, पोथीबाट कसरी हुन्छ?
है त्यो पोथीबाट माउ बनाएको कि मैले उसलाई।
त्यति क्षमता रहेछ तपाईँसँग।
हेत्तेरी यार, तपाईँले के गर्ने, तपाईँ केटी भए मैले तपाईँलाई भन्थेँ होइन, तपाईँ अब केटै पर्नुभयो होइन, नभए यता सोध्नुहोस्।
हजुर, अब के सोधौँला भन्नुहोस् त।
के सोध्ने?
होइन, म भालेको पोथी हो भनेर
देखिरहनु भएको छ त नि भाले त अरे तपाईँ।
कहाँ देखेको छ?
भालेको बानी कस्तो कस्तो छ तपाईँलाई? कतिको चाहिँ मनपर्छ तपाईँलाई भाले होइन, अथवा मन पर्दैन केही स्वभावहरू?
जाऊ
भाले अब अरू सब भाले कि यहाँ भाले
यहाँ भाले कि अरू भाले पनि हेर्नु भएको छ तपाईँले? भालेको कुरा आउँदाखेरि म्याडमको कुरा बिग्रिसक्यो होइन।
होइन, बिचरा मेरो बुढीलाई खोट लाउने ठाउँ छैन।
तपाईँको भाले
राम्रो हुनुहुन्छ यहाँ त।
के राम्रो हो? खास गरी तपाईँलाई तपाईँको भाले के मनपर्छ?
भालेले चाहिँ
अन्डा दिन्छ भनौँ फेरि।
राम्रो हुनुहुन्छ अब हरेक कुरामा सायद।
यो के भने त भालेले राम्रो हुनुहुन्छ अरे, यो त प्रसङ्गै मिलेन।
अरे के अब भाले भने के भन्ने अनि?
अनि के भने भालेले राम्रो हुनुहुन्छ अरे।
तपाईँको श्रीमानले नै भाले भन्नुभयो कि म भाले हो भन्नुभएको थियो कि होइन? त्यही भएर तपाईँको श्रीमान भाले हुनुभयो, तपाईँ पोथी रे होइन, त म हुनुपर्ने हो होइन। अब भालेको खास मनपर्ने तपाईँलाई के छ चाहिँ स्वभाव?
भन हुन्छ नि, जस्तो भालेले ए ओहो हो गरेर भ्याप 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 त्यो मन पऱ्यो कि कहिले काहीँ ठुङ्छ त्यो मन पऱ्यो कि
अब मारिदिन्छु अहिले। ठोङ्या कहाँ ठोङ्छ भालेले?
भाले
कहाँ ठोक्छ भालेले, कहाँ ठोक्छ?
कहाँ ठुङ्छ, कहाँ ठुङ्छ? औ सकिगयो, अब ब्याट्री सकियो,
के म तपाईँहरू पुरै बुझ्नु सकिनँ। त्यो भालेले त सिधै काटेर खान्छन्।
बस काटेर खान्छन् रे लास्टमा।
अत्यन्तै रमाइलो कुराकानी, श्रीमान श्रीमतीको रमाइलो जीवनको
ठिक छ।
हजुर हजुर।
क्षण पनि हो। आजको यो कुराकानी भविष्यका चाहिँ हाम्रो पुस्ताले, तपाईँको पुस्ताले पनि हेर्नेछन्। यो जवानी, यो उमेरलाई त स्मरण त रहन्छ नि। तपाईँ हामी कोही न कोही नरहे पनि तर यो सम्झना आजको क्षण चाहिँ जीवनको अनन्त कालसम्म चाहिँ पछिका पुस्ताले पनि हेर्ने मौका चाहिँ पाउनेछन्। यो तपाईँको अत्यन्तै रमाइलो यो जोडीको कुराकानी।
त्यो त अब हेर्न पाउलान् भन्ने मलाई आशा छ, किनभने अब हामी कति वर्ष रहौँला र होइन, मेरा छोराछोरी नातिहरूले अब युट्युबको जमाना रहिराखोस् होइन, फेसबुकको जमाना रहिराखोस्, भोलि जस्तै अब कतिजना मान्छेहरू अहिले एक्सपायर भएर जानु हामीले हेरिरहन्छौँ, त्यसरी हामी त भेटिसकिन्छ एक दिन होइन।
हजुर हजुर, सकिन्छ सकिन्छ।
त्यति बेला हामीलाई मृत्यु अवश्य नै पक्का 100% छ।
जन्मपछि मृत्यु त हुन्छ मान्छेको होइन। हजुर,
मान्छेलाई मृत्यु मन पर्दैन र पनि आउँछ क्या होइन,
आउँछ, नरोकेर रोकिन्छ, नछेकेर छेक्नै सकिन्छ होइन।
छेकिन्न
अब तपाईँको जीवनको यो क्षणमा हुनुहुन्छ, यो उमेरमा हुनुहुन्छ, तपाईँले चारवटा श्रीमती बिहे गरे भन्नुभएको छ, साँच्चैको भन्नुहोस् न खास के हो?
यो उमेर खास के हुनु, खास त्यही हो।
चारवटै घरमा ल्याउनु भयो? अहिले पनि छन् चारवटा?
अहिले त कहाँ हुन्छ, मैले एउटी माथि अर्को त्यसरी ल्याइनँ होइन। अब फर्स्टमै सानो उमेरमा बिहे भइसकेपछि अब वैवाहिक सम्बन्ध के हो, माया प्रेम सन्तानको माया त केही थाहा भएन के।
होइन। अनि अब त्यो हुँदा हुँदै बाहिर हिँड्यो, त्यही भएर त्यो आउँदै जाँदै त्यो पहिले बिग्रेपछि आउने जानेको भ्यालु नहुँदो रहेछ क्या होइन।
ए भनेपछि ल्याउने मात्रै चारवटा मात्रै तपाईँले चाहिँ होइन समाजलाई चिनाएको
भित्री मात्र 50 नाग्यो होला।
50,
किन भनेपछि म गलत संस्कारमा थिएँ क्या त्यति बेला।
अनि 50 भन्दा बढी अथवा 50 पुर्याउनु भएछ। म्याडमले नजिकै सुनिराख्नु भएको छ, कहिलेकाहीँ झगडा हुँदैन तपाईँहरूको?
त्यो के को झगडा हुन्छ यार, के को झगडा हुन्छ? झगडा भएर गएपछि अर्को ल्याउँछ, 51वटा हुन्छ।
म्याडम यो कुरा चाहिँ च्यालेन्ज आयो है तपाईँको श्रीमानबाट, के भन्नुहुन्छ तपाईँले?
अब मैले के भन्ने र, जब मेरो जीवनमा आएपछि चाहिँ त्योभन्दा पहिला गर्नुभयो जे जे गरे पनि 50 या 100वटा गरे पनि जब मसँग बिहे गरिसकेपछि चाहिँ पछि चाहिँ त्यस्तो देखेन मैले केही गर्नुभएको भएन।
केही गरेको छैन मैले।
देख्नु परोस् कि नपरोस्?
अब त देख्न पनि नपरोस्।
तपाईँहरूको सन्तान अहिले कति हुनुहुन्छ? तपाईँ दुईजनाबाट छोरा कि छोरी?
एउटा छोरी,
छोरी हुनुहुन्छ।
छोरा भन्नु नि के छोरी भन्नु,
अरे छोरा, छोरा भने होइन र,
छोरा छोरी
छोरी भन्नुहुन्छ आफूले।
ए
अनि
भन्नुभएको थियो तपाईँले।
छोरा।
प्लान के छ अब तपाईँहरूको दुवैजना?
प्लान त अब एकछिनपछि बेलुका भएपछि खाने सुत्ने बुढा, त्यही हो।
छोरा छोरीको प्लान?
छोरीको प्लान सकियो, अब नगर्ने, सरी है, नगर्ने भनेपछि अब सन्तान बनाउने काम नगर्ने के है।
म्याडम के छ सन्तान तपाईँलाई?
अब
छोरी मान्छेलाई अथवा आमालाई एउटा छोरीको अभाव हुन्छ अरे होइन, छोरी सन्तान भए हुन्थ्यो भन्ने कुरा हुन्छ अरे, तपाईँलाई के छ महसुस?
के केही हुन्न,
छोरी बनाउन पाए हुन्थ्यो लाग्छ, लागिरहेछ?
लाग्दैन मलाई नै।
बनाम बनाम
यसको ब्याट्री सकिएको छ क्या
ब्याट्री
ब्याट्री तपाईँको कि उहाँको सिद्धेको?
यसको नि। उहाँ 82 वर्षको मान्छेले औँला दिएर बच्चा जन्माइरहन् त म को हो है? म
तपाईँसँग पनि छ अमला?
त्योभन्दा नि 82 वर्षको मान्छेले त्यत्रो काम गर्न सक्छ भने म त झन् 38 वर्ष त भएँ होइन। तर जिन्दगीमा के अरे मोज मजा भन्दा पनि इज्जतको एउटा पाटो अलग हुन्छ होइन। अब म अहिले त कमेडी गर्नाले अब दुई चारवटा शब्द अहिले त बढी पनि भयो होला, मलाई माफ गर्नु होला। तर
त्यो कहाँको अमलाको कुरा तपाईँले गर्दै हुनुहुन्छ कि यो?
होइन, भयो त्यो सामाजिक सञ्जालमा सुनिराख्नु भएको छ, 82 वर्षको मान्छेले झापामा के अरे औँला दिएर प्रेग्नेन्ट बनाएको
के सुन्नुभयो तपाईँले, के देख्नुभयो?
छोरा जन्मिया
यसले थाहा पारेछ।
जन्मिया छ रे भन्छु के सुनेको थिएँ मैले कता कता।
अमलाले भनेपछि
औँलाले के भन्नु बुढोले होइन भनेपछि म त के हो र, म त बहुत तगडा छु न है, मैले त अहिले ढुङ्गा फुटाउन सक्छु, मतलब ठुल्ठुला ढुङ्गा काम गरेर कि होइन, त्यस्तोवाला मान्छे हो म।
केले फुटाउनुहुन्छ ढुङ्गा? केले फुटाउनुहुन्छ तपाईँले? हातले सक्नुहुन्छ फुटाउन?
होइन, काम गर्नु गएपछि हम्बरले ड्याम ड्याम हानेर हातमा पाखुरो छ कि सर है, यसको मतलब घुमाएर कुरा बुझ्नुहोस् है,
मुक्काले हानेर सक्नुहुन्छ? ए म्याडम के हो कुरा चाहिँ खासमा चाहिँ?
खै त म त्यो बुझ्न सक्दिनँ।
उहाँको चाहना अझै पनि रहेछ होइन?
चाहना त अब
अब ढुङ्गै फुटाउने छ क्षमता
भइहाल्छ नि होइन मान्छे भएपछि।
40 वर्ष पुग्नु भएको छैन अझै,
न त बेटी त टन्न छ नि,
भनेपछि प्लान चाहिँ छ।
शक्ति कतिको छ
त्यस्तो छ नि प्लान त त्यहाँ पुरा छ यार।
शक्ति
अब
शक्ति कति छ तपाईँसँग त्यो ढुङ्गा फुटाउने?
म्याडमले भन्नु पऱ्यो,
कति छ अरे म्याडमले
शक्ति त पुरै छ यहाँसँग।
पुरै छ ढुङ्गा फट्टापट्टि।
देख्नुभयो?
देख्दाखेरि मात्रै यस्तो दुब्लो हुनुहुन्छ, काम चाहिँ धेरै गर्नुहुन्छ।
देख्नुभयो हो कि सर? सर
के काम गर्नुहुन्छ म्याडम त्यसरी यसो शक्ति चाहिँ?
अब हुन्छ नि त काम यताउता
यो घर मैले आफ्नै हातले बनाएको हो, घर नभए अहिले देखाउनु होला उतापट्टि, त्यो भान्सा आफै बनाएको है, मैले कसैलाई मिस्त्री पनि बोलाइनँ, सब मैले गरेको। प्लास्टर गर्दाखेरि चाहिँ एकजना भान्जा आउनु भएको थियो, सबै मैले गरेको।
घर बनाउने काम
सब गर्नु,
खेताला राख्नु पर्दैन,
पर्दैन।
तेरि यार, त्यो खेताला राख्ने भनेको नामर्द हो कि सर?
अमला चाहिने तपाईँलाई,
तेरि यार, कमजोरीलाई हो कि औँला चाहिने?
तपाईँमा कमजोरी छैन त्यसो भए।
कहाँ दिनु अरू औँला दिइन्छ अरू होइन?
यो मेरो अमला काण्ड आइरहेछ होइन, अब अमला तपाईँलाई चाहिँ नचाहिने भएछ होइन? पक्का
त्यति यार सर, ब्याट्री फुल भएको मान्छेलाई चार्ज गर्नु पर्दैन कि
पर्छ। तपाईँहरू जोडी चाहिँ अत्यन्तै रमाइलो छ। अब प्रतिभातिर लागौँ न त।
चार्ज त गर्नुहुन्छ होला।
चार्ज?
कहिलेकाहीँ चार्ज गर्नुहुन्छ तपाईँ?
चार्ज भन्दा नि त्यस्तो चार्ज गर्ने अवस्था छैन क्या
कता गर्नुहुन्छ, घरतिर कि बाहिरतिर? कोही प्लग खोज्नुहुन्छ चार्ज गर्ने ठाउँ?
त्यस्तो कहीँ छैन, चार्ज गर्ने ठाउँ कहीँ छैन, जे गरिन्छ घरमै गरिन्छ चार्ज क्या।
घरको प्लगमा गर्नुहुन्छ?
घरको त्यही हो सर।
कोही लाइन गएको बेला, यसो बिजुली सर्ट भएको बेला
त्यस्तोवाला चार्ज होइन नि त हाम्रो त, कन्टिन्यूवाला हो, नेचुरल यार।
ए
न विद्युत चाहिन्छ न हावा पानी चाहिन्छ।
यो कस्तो खालेको चार्ज लाग्ने रहेछ तपाईँको यो ब्याट्री चाहिँ?
तेरे सर यार।
सिधै माथि घामको किरणबाट आउँछ भन्नु न।
ल तपाईँ चाहिँ अत्यन्तै रोमान्टिक मान्छे, रमाइलो मान्छे है। तपाईँ धेरै कुरामा तपाईँको जीवन त्यति नै उतार चढाव छ, त्यति नै दुःखदायी, त्यति नै सुख घाम छाया जीवन त छँदैछ नै होइन।
सर अब दुःख भयो उतार चढाव भयो भने यहाँ गएर म दुःख रुने कुरो त भएन होइन।
त्यो
बस जो
हँसाउनु पऱ्यो, जति हाँस्यो त्यो धेरै बाँच्यो, जो धेरै नाच्यो त्यो धेरै बाँच्यो जिन्दगीमा।
बाँच्यो, जो हिजोको गयो त्यो सक्यो, आउनेवालाको काम चाहिँ जरुरी छ क्या, आउनेवाला दिन।
जरुरी छ। भनेपछि अब चाहिँ म्याडमलाई तपाईँले हेर्दाखेरि अहिले भर्खरै नजर जुझाएर हेर्दाखेरि म्याडम के मनपर्छ ल भन्नुहोस् तपाईँले। म्याडम यता हेर्नु पऱ्यो एकछिन,
के गर्ने हेरे आऊ दिन्छु मन गर्नु, राम्रोसँग हेर्नु न।
मेडमको हाँसो मनपर्छ होइन, यिनको फिगर, त्यहाँ त फेरि यिनको जुन म प्रति गरेको त्यो जुन इमान्दारिता माया होइन, मलाई यिनले अब म घर म बाहिर चाहिँ धेरै खट्छु सर, काममा कतै गयो भने घरमा म त्यति काम गर्दैन, मलाई बस्ने ठाउँमै जुत्ता खोलिदिन आउँछिन् है।
हाँसो मात्रै, चमक, माया। आम्मामा, तपाईँ राजै मुखै हो।
म थत्तेरी यार, म त उसको राजा अनि कस्तो रद्दी मान्छे कुरा हुनुहुन्छ तपाईँहरू होइन।
ओहो, जुत्ता मोजा मात्रै खोलिदिनुहुन्छ कि लगाइदिनु पनि हुन्छ मोजा?
अनि लगाइदिनु त लगाइ, त्यति अत्याचार चाहिँ गर्नु भएन। कहिलेकाहीँ थाकेर आयो भने चाहिँ यो हजुर टोपी त मैले आफै लाउँछु अब होइन के त्यो अनि कता लाउनु भयो तपाईँले सर त्यो तपाईँ यार।
टोपी लगाइदिनुहुन्छ रे? टोपी रे।
अनि त्यसपछि मेरो जस म यिनी नहुँदाखेरि जुन मैले आफैलाई भोग्छु कि मेरो श्रीमती चाहिँ महान हुन्, त्यहाँ बिहानबाट बेलुकासम्म खट्छिन् होइन,
चर्चा त श्रीमती गरिहाल्नु भयो होइन। अब चार चारवटा 50-50 वटासम्म चाहिँ हुँदा पनि श्रीमती बस्नु भएको छ होइन, बुझ्नु भएको छ पक्कै पनि।
के केटीको गर्ने त
यो टोपी लगाउने काम चाहिँ उहाँले प्रश्न राख्नु भएको थियो, टोपी लगाउने घाम लागेको छ, कहीँ शीतल छाया खोज्नुहुन्छ कि भन्ने कुरा नि होला।
त्यस्तो होइन, त्यस्तो होइन। अब
अब ल ठिक छ, रमाइलो कुराकानी हजुरसँग भयो। अब दुईजनाको प्रतिभा चाहिँ ल्याउनु पर्यो आज चाहिँ दर्शकलाई हामीले आउनु।
कस्तो वाला पर्दैन
अब चाहिँ तपाईँ त साङ्गीतिक क्षेत्र पनि अत्यन्तै रुचाउने मान्छे, गीत गाउने, गीत पनि गाउने मान्छे।
गीत नगाउँछ र अहिले गुवा छ यार, तपाईँले टोइलेट जानुहोस् मौकै दिनुहुन्न।
सुरु गरौँ हजुर, एउटा गीत चाहिँ ल आज पस्किनै पर्छ, राख्नै पर्छ।
हो ल हो, जति माया लाए पनि जस्तो कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। यही हो सर, यही हो। अब त्यो अहिले भात अहिले गुगु आएको छ, यस्तो बेलामा के गीत गाउनु क्या गाइन्छ सर, म्युजिक हार्मोनियम प्ले गरिन्छ, किबोर्ड बजाइन्छ, सबै त के भन्नु अब बुढीसम्म
सबै कुरामा तपाईँ चाहिँ क्षमता राख्नुहुन्छ थाहा छ, बाहिर पनि।
बाहिर त नै सर होइन, त्यही हो सर।
अब म्याडमबाट, म्याडमको प्रतिभा कला चाहिँ
म रुगाल भेटा छ, अर्को कहिलेकाहीँ आउनुभयो भने है लास्टै घाँटी दुखेको छ कि।
यिनको खरखर गरेको छ आवाज होइन, यिनको साथी ठिक छैन, यिनलाई नभन्नुहोस् होइन।
धन्यवाद छ है, छुट्छौँ। के भन्नु छ कि अन्तिमतिर?
अरू के भन्नु, अब राम्रो नराम्रो कमेन्ट गर्दै गर्नु होला दर्शकहरूलाई होइन। अब सकभर टुप्पी र टुप्पिनीलाई अरू थप सल्लाह सरसल्लाह सुझाव दिनु होला होइन।
ए तपाईँको त युट्युब पनि छ के अरे होइन, प्रमोट गर्नुहोस् न थोरै।
के प्रमोट गर्ने, टुप्पी नभएको टुप्पी भन्ने युट्युब छ, अब क्यामेरा किन्न सकेको छैन। यो भिडियो हेर्दै गर्दा टुप्पीलाई कसैले गोब्रो क्यामेरा किनेर दिउँ न त भने त्यो व्यक्तिलाई पनि ठिक छ होइन। तपाईँसँग गोब्रो क्यामेरा छ, तपाईँ छोडिदिनुहोस् भन्नुहुन्छ, तपाईँलाई पनि धन्यवाद छ। अन्त यो त कसैको केही चाहिएको छैन होइन। अब मैले के भन्छ, मेरो अवस्था भनेको त्यो एउटा त्यो फुट्याएको आइफोन किन्ने अवस्था पनि छैन। कोही विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ नि, टुप्पीलाई एउटा कुइयाको आइफोन पठाइदिनुहुन्छ भन्नुहुन्छ भने मैले चाहिँ नाइ भन्दैन होइन। अब बाँकी कुरा अब भिडियोमा हेर्दै जानु होला होइन, तपाईँले माया गर्दै गर्नु होला गर्ने हो, नत्र यो चाहिँ नगर्नु होला होइन। तपाईँहरूले माया गरेर बाँध्ने र नबाँध्ने भन्ने त हुन्न। मेरो बुढी छँदैछ बेलुका बिहान मलाई खानापिना दिने त होइन, कुरो त्यही हो। धन्यवाद।
ल तपाईँको नाम चाहिँ आज नयाँ नाम पनि आयो के अरे, टुप्पीबाट आज भाले पनि आयो तपाईँको, सिरा बिनाको भाले।
अनि यो के अरे टिकटक पनि टुप्पी नभएको टुप्पी पनि छ, केशर घरती टुप्पी पनि छ होइन, हेर्दै जानु होला। तपाईँहरूले यस्तो फलो गर्नु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला, राम्रो नराम्रो होइन, सरसल्लाह अनि सुझाव दिनु होला होइन।
फलो गरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु है।
सकभर देश विदेशमा रहने साथीहरूले यो भिडियो चाहिँ सेयर गर्नु होला। र हजुरको के अरे के च्यानलले त्यो थुर्पा अनलाइन, हेर्ने खबर यहाँहरूको च्यानललाई सकभर तपाईँहरू सबैले सब्सक्राइब गर्नुभयो गर्नु होला, कर छैन।
थुर्पा अनलाइन हेर्ने खबर। ल बाबाई हजुरसँग है, हवस्, बाबाई।
ल बाई बाई। हस्, ओके।